यहाँबाट सिधा गरी तालचोकबाट सिधा गरी पोखरा। हामी अब राइट साइड लाग्यौँ। बाटोको निर्माण कार्य हुँदैछन्। अब लाग्यो हामी बेगनास तालतिर। फाइनली हामी दिउँसै बेगनास ताल पुग्यौँ। पानी परेर मौसमले साथ नदिएको कारण हामी आज यहीँ बास बस्नेछौँ। हामी बसेको होटलबाट देखिने बेगनास लेकको भ्यू, बेगनास लेक हेर्ने भ्यू टावर।
चस्मा लाउने
ठिकै छ, लागेको नि आउनु पऱ्यो नि होइन।
आफू अगाडि अगाडि जानुपर्छ।
बेगनास ताल।
कस्तो राम्रो।
के रे?
बेगनास ताल हाम्रो उता
कुलेखानी ड्याम जस्तै।
हो, हाम्रो त्यहाँको झन् ठुलो छ योभन्दा।
त्यो लामो छ क्या दाइ है।
यता यता पछाडिसम्म।
पानी निलो के।
यो चाहिँ चौडा बढी भएको।
बेगन लेक हाई।
अब त्यसलाई नै उ गर्नु न, रोक्नु न, पछाडि फर्काउनु न, रोक्नु न।
भोलिपल्ट बिहानै उठेर बेगनास तालको भ्रमण गरिसकेर अब हामी लाग्यौँ रूपातालतिर। धन्यवाद। ल ताल बेसी रुख ठुटोबाट पानी आउने ठाउँ आए हामी। पोखरा कटेर रूपाताल जाने बाटोबाट पनि नागेर दोभान पुल कटेर जे होस् यो त पछि बनाएको छ यो बाटो।
त्यही त, यो ठाउँमा पनि विकास त भारी छ है।
अनि ओहो कति ठुलो यो रूपाताल विस्तार गर्नको लागि ड्यामहरू बनाउँदैछन्। आमा मामा, अब यो तयार हुने कति ठुलो हुने होला त यो, आमै नि। ओहो हो हो हो, ल हेर्नु त, जलसिद्ध महादेव भनेको यही हो। रुखको ठुटोबाट पानी आएको ठाउँ रूपातालमा बिचमा पर्ने भयो। अब यो रूपाताल विस्तार भइसकेपछि चाहिँ ठ्याक्क रूपातालको बिचमा अब कसरी बनाउँछ हेर्नु बाँकी छ। रुखको ठुटाबाट पानी आएको
अहिलेसम्म
यहाँ खन्ने बेलामा निकाल्न नसकेर जेसिबी नै यो निकाल्न जेसिबी नै भाँच्यो भन्थ्यो होइन, जेसिबीको बकेटै।
जेसिबी भाँच्यो के के भनेर भनेको थियो नि है।
ल अब 2 वर्षभित्र, 2-3 वर्षभित्रमा रूपाताल चाहिँ यहाँसम्म हुन्छ। यहाँ ड्याम बान्दैछ, रूपाताल विस्तार गर्न लाग्यो यो। रूपाताल विस्तार पहिला सानो थियो रूपाताल, अब चाहिँ यो ड्याम तयार भएपछि यहीँसम्म रूपाताल हुन्छ। ल हेर्नु त, ल ल रूपाताल चाहिँ यो कुनामा हो। हेलो रूपाताल आइपुग्यो हामी फाइनली। आहा
आहा, त्यो बिचमा चाहिँ के होला त्यो?
माछा पालेको।
यहाँ पनि माछा पाल्छ।
रूपाताल रूपाताल, ल हेर्नुहोस् त हामी कति ठुलो यार। कस्तो अनुभव भइरहेछ रूपाताल आएर? हँ, तपाईँहरू चाहिँ के गर्नु लाग्यो त? खोइ बुढाबुढी खासा खुसु खासा खुसु गफ गर्छ यार।
ल ल
ल हेर्नुहोस् गाइस रूपाताल। यहाँ चाहिँ फाइनली यहाँ छेकेर चाहिँ माछा पालन पनि गरेर रहेछ। ओहो, यहाँ चाहिँ रूपाताल बाराही मन्दिरको स्थापना हुँदैछ हौ। अब यति हेरेर हामी लाग्यौँ पोखरातर्फ। धन्यवाद, धन्यवाद हेरिदिनु भएकोमा।